दिदीले लगाइदिनु भएको, अलिक ठुलो
आमा
हो अनु,
भएछ क्या।
आमा चाहिँ दिदीले पनि
आमा कान्छी आमा दिदीले पनि ल्याइदिनु भएको रहेछ।
आज छपक्क चुरा के के खाइयो अनि?
लड्डु, स्याउ, अङ्गुर
आम्मो, आज त दह्रो बल पस्यो होला त्यसो त है।
हो।
कान्छी कान्छी अब उडी उडी काम गर्ने होला
खुसी भइरहेको होला है।
आज नगर्ने,
अनु कान्छी काकी।
के गर्ने अरे
आज म काम नगर्ने, आज छुट्टी लिएको।
हो र? किन बस?
के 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 छ र त्यस्तो
आज आमा खुवाउने औँसी हो नि त, अनि त्यही भएर।
आज बस्ने खाने।
हो?
ऊ त्यो भान्जी पनि आउनु भएको, भान्जी भोलि जाने अरे क्या, यहाँ उसलाई पनि बोला छैन।
कुन भान्जी?
हाम्रो भान्जी आउनु भएको क्या, जेठी आमा दिदीको छोरी।
भने दुईजनै काम नगर्ने?
अरू दिदीहरू त गर्ने अरे कि, म त आज नगर्ने क्या, काँध पनि दुखिरहेको छ ढुङ्गा भएकोले होइन। आज छुट्टी ल्याउनु पऱ्यो एक दिन। सरासरी 17 दिन भइसक्यो काम गरेको।
आमामा,
ए
कसरी 17 दिन? 1 गते छुट्टी लिएको होइन?
उता 5 दिन अनि यता 12 दिन, उता 5 दिन गर्दा यति बिचमा त होइन, गन्ती गर्दाखेरि चाहिँ
अनि कहाँ सरासर बिचमा छुट्टी भयो नि 1 गते। ए
अनि चुरा चाहिँ को कोले दिएको अरे आज?
17
तपाईँहरू जति छिटो काम गर्नुहुन्छ नि तपाईँहरूको घर पनि त्यति छिटो हुन्छ।
मेरो अनु छोरीले अनि त्यसपछि आमाजु दिदीले।
अनि अनु मम्मीको अनुहार फोटोमा हेर्नुभयो कि भएन?
नहेरेको? मम्मीले त याद गर्दै हुनुहुन्छ अरे त नि अनुलाई।
अनि गएर के गर्नु त, अनि उताबाट पूजापाठ गरिहाल्छ नि।
उता मलाई सम्झिने कोही भएन, एउटा छोरी थिए भन्दै हुनुहुन्थ्यो अरे।
हुने बेला नपसेपछि त्यस्तै हो। आवेशमा आएर सोचेको जस्तो गरेर पहिला सोच्नुपर्छ के के गर्दाखेरि ठिक हुन्छ, त्यो सोचेर मात्रै बोल्नुपर्छ क्या। आवेशमा आएर हिँड्ने मान्छेलाई त्यस्तै हो।
पन्च गर्नु त यसो भन न मेरो न। अनि आमाको फोटो हेरेर चाहिँ आमाको अनुहार हेर्नुभयो होला आज होइन अनु बहिनी?
मेरो आमा भनेको स्वदेश विदेशमा रहने हुने सम्पूर्ण मेरो आमा बुबा हो।
काकी मुसु मुसु हाँस्दै हुनुहुन्छ।
मनपर्ने अनि मलाई चाहिँ साधारण चुराहरू मनपर्ने, उसलाई चाहिँ महँगो महँगो 500 1200 परिहाल्नु चाहिने। अनि मैले कहाँबाट ल्याइदिन्थेँ त्यो दिन?
कति कतिको ल्याइदिनुहुन्थ्यो अरे?
100 रुपियाँ दर्जनको ल्याइदिन्थेँ।
मन नपराउने?
उसलाई डिजाइनवाला मन पर्नु पर्ने अरे क्या,
के भन्नुहुन्थ्यो मन नपर्दा?
मलाई त्यस्तो मन पर्दैन भन्नुहुन्थ्यो।
सिधै?
आज त अब आमाको अनुहार हेर्ने दिन, मदर्स डे होइन आज?
Mother's day.
Mother's day
आज त थुप्रै आमाको अनुहार हेरियो नि,
काकी
आज
साइली आन्टीको पनि, कान्छी आन्टीको, जेठी फुपूको, कान्छी फुपूको, हजुरआमाको, सबैजना।
आमाहरूको सबै आमै आमा होइन?
यतिखेर अनि सम्झन चाहनुहुन्न त स्वदेश विदेशमा रहनुहुने सम्पूर्णलाई?
सम्पूर्णलाई धेरै धेरै सम्झेको छु। उहाँहरूले यतिको गरिदिनु भयो, खुसी छु। मेरो आमालाई पनि सहयोग गरिदिँदै हुनुहुन्छ भन्छु, खुसी छु। उहाँहरूलाई मेरो लागि आमा बुवा जस्तै हुनुहुन्छ। मम्मीले नसोचेको, मम्मीले नभनेको, मम्मीले यस्तो गर्नु नभनेको, नसम्झाएको कुरा सबैले सम्झाउनु भएको, खुसी लाग्यो।
खुसी लागिरहेछ।
हजुर।
यो त माइली आन्टीको पनि टिन, यो कान्छी आन्टीको पनि टिन घरमा राख्नु पर्यो होइन?
कान्छी।
हजुर।
खुसी लागिरहेछ। कति खुसी कति खुसी नि, यो चुरा त पाएर अनुले दिएपछि होइन।
चस्मा चाहिँ खै यो गोजीमा राख।
दर्शकबिन, अब भने हामी अनुको हजुरबुवा हजुरआमाको घरको लागि अलिकति ढुङ्गा ओसार्नेछौँ, किनभने त्यहाँनिर सोलिङको लागि ढुङ्गा पुगेको छैन।
काम गर्दा चस्मा लगाएर चट्ट। ल ल ल साइली,
तसर्थ ढुङ्गा बोकेर त्यहाँ पुऱ्याउनेछौँ, किनभने यहाँ डटफट गरेन भने अरूले काम पनि गर्दैन।
आफ्नै घर बन्दैछ, छिटो छिटो आउनु।
त्यही भएर हामी आफै लागि पर्नेछौँ र हेर्दै गर्नुहोला पुरा। अब अनुको हजुरआमा हजुरबाको घर पनि कस्तो हुनेछ तपाईँलाई पूर्ण देखाउनेछौँ।
यताउता खिच्नु नि नजिकै।
अनुको घर त लगभग लगभग 80% भइसकेको छ, अब फिनिसिङहरू बाँकी छ, हेर्दै गर्नुहोला।
अब सक्ने जति बोकेर आउने हो नि त
डोकोमा त डह्रो जाँदो रहेछ नि त।
डोकोमा, अनि खुट्टा चल्दैन होला नि त डोकोमा बोक्दा त।
पुग्दैन अब दाजु, यो ढुङ्गा पुग्दैन अब।
हिजो बोक्दै थियो त, पुग्दैन, त्यहाँ अझै छ।
डोको डोको डोकोमा बोकाउ दिदी, नानी हट्नु, डोकोमा बोक्नुपर्छ। हट केटाकेटी, हट हट हट,
किन केटाकेटी नाङ्गै छ है?
पर यता यता पर जानु। खोइ फेरि कट्टु खोइ, कट्टु खोइ।
ला हौ, हेर त, उयो ढुङ्गा तल लिएर आऊ ल।
ओहो कहाँ पो छ दाजु? एलियन मात्रै
दुईटा, एउटा झरेको।
ढुङ्गा बोकिराख्नु भएको छ मित्रहरूले।
एउटा मात्रै
ए ल, एउटा चाहिँ यहीँ रहेछ, त्यही झरेको। यो नानी नानी, यो बेल्चा बेल्चा खोज्नु, बेल्चा खोज्नु, कट्टु लगाइदिनु त, कट्टु खोज्नु।
कट्टु खोइ, बेल्टा खोज्नु होइन, डोकोमा ल्याउनु न, डोकोमा सजिलो। डोको त कसले लगेको? किनिदिन्छु भन्नु न, त्यो डोको कति हो?
त्यही त हो।
त्यो खालको यार मान्छेहरू कहाँ छ दाजु? यो माइक के हातमै यो साउन्ड आउँछ होला नि त फेरि यो त।
ए त्यहाँ त फेनको आइरहेछ नि, यो त कता लाउनु।
दिदी डोको ल्याउनु न, डोको डोको हुँदैन हौ, हातमा त ढिलो हुन्छ। एकैचोटि त्यसको नाम लो खोइ।
ल के गर्यो अड्काउनु त?
ओहो हो हो हो,
नापो लिएर आउँछु ल।
अब यहाँ डटफट नगरिकन गर्दैनन् काम,
त्यही त।
आफै लाग्नुपर्छ।
कान्छाहरू के गरेको तिमीहरू? के गरेको यो भाइहरूले? सिमेन्ट मुछेको?
सिमेन्ट मुछ्दै रहेछ।
ए किन मुछेको? ढुङ्गा ओसार्नु, ढुङ्गा 20 चोटि ओसार्नु पर्ने छ क्या। ए ढुङ्गा त
लो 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 लो, सबै गरौँ।
साँच्ची भनेको अरूले कान्छी राम्ररी रेस्ट गर।
हजुर हजुर, हस् हजुर, हस् हजुर,
ल यो विक्रमलाई बोल्नु ल्याउ त। ल अघि झरिसक्यो फेरि।
ल त्यसो भए विक्रम दाजु बोल्छ खिर्किर त लगाइदिनु ड्याङ्किऱ्याङ। ल दाजुले पनि लानुभयो, लाँदै हुन्छ। ल दिदीहरू पनि दुईटा डोको भए राम्रो हुन्थ्यो क्या, डोको भएन यो। होइन दिदी, डोकोमा धेरै जान्छ नि त। यो एउटा एउटा ढुङ्गा त कहिले बोकिसक्नु?
हजुर हजुर
धाम धुम नचढेर आउनु।
हजुर हजुर
अनि कस्तो देखिँदैछ मलाई? हिरो हिरो देखिएको देखियो, हेर त।
हजुर हजुर।
ल ल, हाम्रो छोरी मान्छे पनि केटाभन्दा कम चाहिँ हुँदैन क्या, यो भिडियोले प्रमाणित गर, तपाईँहरू हेर्न सक्नुहुन्छ।
होइन त चाहिँ ला हाम्रो बिग दाजु त ढुङ्गा बोक्दा बोक्दा लुगा दाजुको कपडा पनि एकदम फोहोर भइसक्यो, एकदम लागि परिराख्नु भएको छ हाम्रो सर।
सही सही हजुरको परिवारकै नाम र
दिदी त बिरामी हुनुहुन्छ है आज,
त्यो अहिले मलाई वाट्सएपमा सेन्ड गर्छु,
सन्चो नहुँदा त काम गर्नु हुँदैन, गाह्रो सकिँदैन, भरे ढलिन्छ पो त्यहीँ।
म एकैचोटि यहाँ अहिले म भर्खरमा भिडियो बनाएर अपलोड गर्छु। तर तपाईँले सही कुरा गर्नुभयो, त्यसरी गर्नुभयो भने भोलि सही कुरा त्यहाँ
कान्छाहरू यो के गरेको, यस्तै गर्नुपर्ने हो यो? ए यो के को लागि हो? भित्तामा घोलाको लागि?
होइन, एकदम एकदम हजुरको एकदम
नत्र कान्छा ढुङ्गा बोकाउँ त। कान्छा तिमी चाहिँ आऊ न, उसले गर्छ होला।
गर्नुपर्छ, गरेको राम्रो कि।
हिरो भाइ तिमी चाहिँ ढुङ्गा बोक, उसले सकियो भाइ यो। त्यसो भए ढुङ्गा बोकौँ न ल। ढुङ्गा बोकौँ होइन एकछिन, अनि ढुङ्गा बोकेर त मिस्किटी पनि लाउनु छ अरे। यहाँ काम पऱ्यो भने चाहिँ आइहाल्नु कि तिमीहरू। अनि माथिको यो टिनलाई त हटाउनु पर्ने यार।
अनु खोइ, अनुलाई बोलाएर हिँडौँ न।
अन्नु दाजु लुगा धुँदैछ बाटो। दाजु यो त हटाउनु पर्छ होला हौ, हेर्नु न यहाँ के को लागि हो।
यो के को लागि हो?
अन्त कान्छा यताबाट बोक त, सानो कान्छा यताबाट बोक त, यो हटाउ त, यताबाट बोक पर्ख। यो एकछिन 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 यो गरम छ। होइन होइन यो हटाउने हो क्या, कहाँ राख्नु यो? माथि यो बाटोमा भयो, उहाँ माथि राख्नु न, उयो अग्लोमा, यहाँनिर खुट्टामै लाग्छ। कान्छा ढुङ्गा बोक्न आऊ है, ढुङ्गा र मिस्किटी, ढुङ्गा र मिस्किटी यहाँ हो क्या, तल भएर यार खुट्टा काटिहाल्छ नि। साइला, साइला होइन तपाईँ? साइला कि माइला पो तपाईँ त? तपाईँ त साइला कि माइला पो?
साइला साइला
ए साइला, साइला एकदम काम गर्नुहुन्छ हाम्रो अन्नुको साइला अङ्कल, साइला अङ्कल र आन्टीले काम गर्नुहुन्छ। अनि यहाँ हाम्रो दाजुले धमाधम ढुङ्गा ओसारेकै हुनुहुन्छ। एक घन्टा भइसक्यो दाजुले ढुङ्गा ओसार्नु भएको। एटेरिका एक घन्टामा दाजुको लुगा त दाजु बिजोक भयो।
यहाँ अब यो हिजो भयो
एटेरिका दिदीले यहाँनिर ढुङ्गा पनि ल्याइराख्नु भएको छ। म पो बोक्दिएँ क्या ढुङ्गा त, मलाई पो जोस आइसक्यो। कान्छा कान्छा बिस्तारै पोखिन्छ पोखिन्छ।
तल जस्ता हान्ने माथि जस्ता हानिरहेको छ, तल यो नझर्ने गरेर दर पक्रेर हान्नु। अब त्यो उसमा हान्ने डोरी पनि बाँध्नु। कसले दिँदैन यसलाई? यसमा त्यो यो सोलिङ गरेपछि
ल्याउनु न ल्याउनु, किनिदिन्छु भन्नु त, किनिदिन्छु भन्नु न, ल्याउनु न यार। डोको छैन नि।
अनि उ त्यो
डोको कति पर्छ हौ दाजु, कति हजार पर्छ एउटालाई?
यतापट्टि चाहिँ होइन।
हजुर अनि 300-400को डोको दिनु के साह्रो गरेको यार यहाँको।
यतापट्टि।
आमामामामा यत्रो सानो मान्छेले कत्रो ढुङ्गा बोको बाफ्रे। यत्तेरिका यता ढुङ्गा आयो श्याम अङ्कल यता। अबोइ डरै लाग्दो। ए यता ठुलो ठुलो ढुङ्गाहरूको श्रमदान। यहाँ हाम्रो दिदी महिला दिदी बहिनीहरू चाहिँ लास्टै कडा हुनुहुन्छ। यहाँ चाहिँ कति धेरै काम गर्नुहुन्छ, कति खतरा हौ।
स्याम्पलकोबाट
के भन्नुभएको?
चार बोतल पानी एउटा। हजुर हजुर
ल हाम्रो महिला दिदी बहिनीहरू पनि एकदम कम चाहिँ हुनुहुन्न। अझै लगाइदिनु, बोक्नु सक्नुहुन्छ, मै बोकिदिन्छु एक डोको त यसको। हिजो मैले बोकेको प्रमाणित गरेँ कि बोकिदिउँ अझै दाजु?
भयो, अहिले हिँड्नु सक्दैन।
सक्नुहुन्छ दिदी? ल भयो भयो, अब चाहिँ भयो, अब चाहिँ भयो, अब चाहिँ भयो।
हिँड्नु सक् ए गोलो तान्नु न।
एत्तेरिका कडा।
सही कुरा, सही सर एकदम।
एट ऊ भाइ त खतरा बोक्दो रहेछ। बिस्तारी बोक है भाइ, धेरै नबोक, सानो मान्छे छ।
पर्दैन। हजुर
आमामामा एट
हजुर हजुर
एट अनि चाहिँ यहाँनिर भाँडाको धुवाधुई गरिरहेछ।
हजुर।
पुग्छ पुग्छ ढुङ्गा पुग्छ साइला, पुग्छ ढुङ्गा, ढुङ्गाले पुग्छ। त्यसो भए उयो दाजु मिसकिटी भन्ने हुन्छ नि त्यो अरे सोलिङ माथि लाउनु होइन?
सोलिङ माथि
अँ ए
ए हामी गाडी छ नि हाम्रो
लो लो लो
गाडीमा।
दाजु, यो गाडीमा त हुँदैन दाजु, उठाउनु यो त उचाल्नु पर्छ नि त गाडी त, फेरि गाडी त उचाल्नु पर्छ होला नि त। यो सिँढी छ नि त दाजु, यो सिँढीमा कसरी ल्याउनु गाडी?
होइन उहाँ राखेर नि।
मिसकिटी ल मिसकिटी अरे। अब चाहिँ दिदी ढुङ्गा त पुग्यो होला हौ, ढुङ्गा पुग्यो कि मिसकिटी? ल अब मिसकिटी भन्ने हुन्छ नि, भयो न यति नै लानु।
हजुर बेलाइ कहाँनिर पो सर तपाईँको बेलाइ कुन कहाँनिर पो हो?
मिसकिटी मिसकिटी खोइ कुन हो मिसकिटी भनेको त्यो?
ए बेलाइ 3। हजुर हजुर हजुर
मिसकिटी
हजुर हजुर हजुर।
मिसकिटी हुन्छ। अब
ए उदयपुर कुन ठाउँ हो?
गयो भाइ बहिनी स्कुल अनु गइसक्यो। अनि हेऱ्यौ त मदर्स डेमा आमाको मुख। ए को यो, को यो, को यो ढुङ्गा बोक्ने यहाँ? को यो? लडिन्छ नि त नि, बोक्नु सक्नुहुन्छ? लडिन्छ, ए ए लडिन्छ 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 हौ, खुट्टा किचिन्छ हौ, खुट्टा किचिन्छ हौ,
ए भाइ यो लिएर आउनु, म यहाँ
खुट्टा किचिन्छ हौ, खुट्टा किचिन्छ हौ। दाजु यहाँ हेर्नु न यता खुट्टा किचिन्छ हौ भनेको किचिँदैन सक्यो भने खुट्टा किचिन्छ हौ। आम्मा बल खुट्टा किचिन्छ हौ। हाम्रो सानो श्रमदाता आयो। ए आइ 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 खुट्टामा लाग्छ, खुट्टामा लाग्छ। एकछिन दाजु रोकौँ अब, 14 मिनट भयो।